श्रोता मुख्य बनेर नारद बसे भो शान्त हल्ला जब थाले भन्न सनत कुमारहरूले महात्म्य पहिले तब। जसले सुन्दछ दिव्य भागवत यो पारेर चित्त स्थिर, नासिन्छन् सब पाप ताप सजिलै त्यो मुक्त होला नर। नाना शास्त्र पुराण ग्रन्थनहरू के काम धेरै सुनि, एउटा भागवतै छ मुक्ति दिन यो गर्जन्छ ठुलो बनी। हुन्छन् ती घर तीर्थ तुल्य छ जहाँ यो पुण्य राम्रो कथा, पूजा पुस्तकको गरे पनि सधैँ नासिन्छ सारा व्यथा। तैलेसम्म अडेर पापतनमा बस्छन् अनेकौं थरी, जहिलेसम्म पवित्र भागवत यो सुन्दैन श्रद्धा गरी। गङ्गा आदि नदी प्रयाग मथुरा काशी अयोध्या पनि छैनन् ती सुखशास्त्र झैँ फल दिने भन्छन् महात्म्या मुनि। नित्यै श्लोक कि आदि श्लोक यसको आफ्ना मुखैले पढे, त्यस्ता सज्जन ती सिँढी दिन दिनै वैकुण्ठ जाने चढे। गायत्री प्रणव प्रयाग तुलसी श्री विष्णु सूर्य श्री सूर्यती, त्यस्तै पुस्तक पुरुष सूक्त भागवतमा राखी समानै मती। राम्रो अर्थ बुझेर नै दिनदिनै यो पाठ जो गर्दछन्, नासिन्छन् सब ताप पाप कोटि जुनिका संसार ती तर्दछन्। जसले सुन्दछ दिव्य भागवत यो प्राणान्तका कालमा, त्यो पर्दैन कदापि दुःखमय यो संसारका जालमा। जसले वैष्णवलाई दिन्छ सुनको सिंहासनैमा धरी, त्यसले पाउँछ दिव्य लोक बहुतै हुन्छन् खुसी श्री हरि। यस्तो उत्तम देह दुर्लभ यहाँ पाएर मान्छे पनि, जसले जन्मभरि सुनेन त भने धिक्कार त्यसको जुनी। बाँचेरै शतशास्त्र फेर्छ तपसी तपनी हो त्यो खलाती सरी, भूको भार कैन्छ मुढ पशु त्यो जो हिँड्छ निन्दा गरी। साह्रै दुर्लभको छ यो हरिकथा भेटिन्छ साह्रै कहाँ, यो पाइन्छ अनेक कोटि जुनिका त्यो सत्पुण्यले नै यहाँ। तस्मात् लौ अब सुन्नुहोस् सबजना मौका मिलेको हुँदा, यसमा छैन विशेष म्याद दिनको सक्ने सुनुन् सर्वदा। सक्दैनन् कलिमा रही नियममा यो सुन्न रोजै भनी, आज्ञाले सुखदेवको गति परुन् सप्ताहमा नै सुनि। धेरै छन् कलि दोष आयुजनको थोरै छ भन्ने गुनी, राखे कारण यही हुँदा नियम यो सप्ताह सुन्ने अनि। विद्या दान समाधि योग तपले मिल्दैन जो त्यो फल, सारा मिल्छ बिना परिश्रम यहाँ सप्ताहले उज्ज्वल। ती तीर्थ व्रत दान यज्ञ तप वा योगादि भन्दा पनि जो गर्छन् विशेष मुक्ति दिनमा सप्ताह ठुलो बनी। इच्छा भो हरिको तजेर पृथ्वी वैकुण्ठ जाने जब, बिन्ती उद्धवले गरे विनयले श्री कृष्णलाई तब। होलान मानिस उग्र घोर कलिमा पापी खुनी दुर्मति, परला सङ्कट साधु सन्त तपसी सद्भक्तलाई अति।
तस्मात् बिन्ती छ भक्त वत्सल प्रभु अहिले नजानोस् उहाँ, गर्दा निर्गुणको उपासना सबै दुखी हुनेछन् यहाँ। यस्तो बिन्ती सुनेर उद्धवजीको श्रीकृष्णजीले पनि आफ्नो तेज त धरेर भागवत यो भूमि त्यागे। अनि हो यो वाङ्मय दिव्य मूर्ति हरिको प्रत्यक्ष यही कारण, सुन्दा पाप विनाशिएर सजिलै वैकुण्ठ पुग्छन् जन। साह्रै उत्तम मुख्य धर्म कलिमा सप्ताह सुन्ने छ र, यसले दुर्गति शोक ताप मनका दुर्भाग्य भाग्छन् पर। यस्तो ती मुनिले गरे जब जहाँ सप्ताहको वर्णन, आइन पुत्र समेत भक्ति म सहसा आश्चर्य पार्दै मन। भन्दै श्री हरिनाराम कृष्ण भगवान नाचिन् सभामा अनि थाले तर्क अनेक गर्न सब ती आइन कसरी भनी। सम्झाए तब ती कुमारहरूले आइन कथाले भनी, बोलिन् भक्ति स्वयं कुमारहरूको तारिफ गर्दै अनि। अहिले पुष्ट भए म बल्ल कलिले साफै गलेकी पनि, जागे पुत्र दुवै कथा रसया पाएर पक्का बनी। नित्यै बस्दछु भक्तका हृदयमा नासेर सारा व्यथा, सक्दैनन् अवदान दोष कलिमा कलिका जो सुन्दछन् यो कथा। यस्ता बात भनी बसिन् हृदयमा ती भक्ति ताजा बनी, हर्षे ती सब दिव्य भागवतको गर्दै प्रशंसा अनि। हुन् त्यस्ता जन निर्धनी पनि धनी हुन्छन् कथा जो यहाँ, राजी भई हरि भक्तिले हृदयमा डेरा जमाइन् यहाँ। जहिले उत्तम भक्तिले प्रणयले डाकिन् पुकारा गरी, तैले निर्मल भक्तका हृदयमा प्रत्यक्ष हुन्छन् हरि। अर्थाउ हरि रूप भागवतको महात्म्य धेरै कति, यो सुन्ने र सुनाउने सुजनको खारिन्छ चाँडै मती। भक्ति ज्ञान विरागले हृदयमा लिन्छन् र अड्डी अनि, हुन्छन् ती जनमुक्त घोर कलिले नाच्दैन केही पनि। देखि भक्ति अलौकिक हृदयमा सम्पूर्णको त्यो घरी, आए देखिन भक्तका हृदयमा श्रीकृष्ण साक्षात् हरि। पाए दर्शन दिव्य मूर्ति हरिको श्रोताहरूले जब, हर्षैले निज देह गेह तिनको सम्पूर्ण बिर्से तब। आए उद्धवादि वैष्णवहरू वैकुण्ठवासी पनि, नाना रूप धरी रहे वरिपरि हेरौँ सुन यो भनी। देखि अद्भुत दृश्य नारदजीले सोधे खुसी भई अनि, पापात्मा सब तर्दछन् कि कलिमा सप्ताह यस्तो सुनि। हाँस्दै फेरि भने कुमारहरूले कस्तै अधर्मी पनि तर्छन् यो कलिमा सुने यदि भने प्रेतै भएका पनि। एउटा यो इतिहास भन्छु सुन लौ सप्ताहको गौरव, सुन्नाले जुन यो कथा हृदयको सन्देह जाला सब। बग्छिन् दिव्य नदी पवित्र जनकी ती तुङ्गभद्रा जहाँ, धेरै मानिसको थियो अघि उहाँ बस्ती किनारामा। बस्ते ब्राह्मण आत्मदेव तिनकी भार्या थिइन् धुन्धुली, राम्री किन्तु थिइन् बिछट्ट हठिली ज्यादै कुरौटे छली। बस्थे ती दुई दम्पति प्रणयले पुरा थियो सम्पत्ति। तडपन्थे तर चित्तभित्र नहुँदा आफ्नो कुनै सन्तति। धेरै धर्म गरे अनेक विधिका दानादि धेरै गरे। ढल्क्यो वैश भएन सन्तति भनी सन्तापमाथि परे। साह्रै दिक्क भएर ब्राह्मण हिँडे बस्छु बनैमा भनी। पहुँचे स्वच्छ तलाउका नगिचमा मध्याह्नमाथि अनि। सन्यासी पनि एक एक छिनमा आएर कोही उहाँ बिन्ती ब्राह्मणले गरे व्यथित भई पस्रेर पाउमा। कस्तो पाप रहेछ पूर्व जुनीको मेरो र पुर्खा सब। खान्छन् खिन्न भई तिलाञ्जलीहरू मैले दिएको अब। खान्नन् खिन्न भई तिलाञ्जलीहरू मैले दिएको अब। गर्दैनन् रुचि केही मलाई अपुत्रो ठानेर देउता पनि। प्राणै त्याग्छु बरु भनेर वनमा आएमा दुखी बनी। भन्छन् छैन अपुत्रोको गति कुनै तडपन्छ मेरो मन। धिको सन्ततिहीन शून्य घर त्यो धिक्कार त्यो जीवन। धिक्को त्यो धन धान्य सन्तति बिना धिक्कार हो त्यो कुल। रोपे थिए जुन वृक्ष त्यो बढिसक्यो लाग्दैन उसमा फल। बौला बस्दछ धेनु बैला बस्दछ धेनु त्यो पनि सधैँ पालिन्छ मैले जुन। यस्तो निन्दै त भाग्यहीन अपुत्रो बाँचु म व्यर्थै किन। यस्ता बात भनेर दुखित भई रोए जसै ब्राह्मण। देखे ती द्विजको दशा र यतिको पर्ल्यो दयाले मन। हेरी अक्षर साफ योग बलले बाँचेर ती मालका। जानी बात भने यथार्थ यतिले दुर्भाग्यका चालका। खोटो कर्म बुझेर त्याग भयो सन्तानको चिन्तना। सोची भित्र विवेकले जब सबै संसारको वासना। देखे ब्राह्मण आज योग बलले प्रारब्ध तिम्रो सब। पक्का सन्तति हुन्न सात जुनी लौ के पीर लिन्छौ अब। छोराबाट त अङ्गले सगरले झन् दुःख पाए अरू। भो आशा तज पुत्रको सुख हुने सन्यास लेऊ बरु। अर्ती ती यतिको सुनेर मनमा झन् दुःख मानी अति। भन्छन् ब्राह्मण के फकीर हुन गई त्यागेर श्री सम्पत्ति। छोरो बक्सनुहोस् मलाई तपले केही युक्ति नै पनि। प्राणै त्याग्छु म नत्र सामु अहिले तडपेर दुखी बनी। भार्या पुत्र कुटुम्बको रहितको सन्यास यो सुख सुख छ। भिक्षा माग्नु र एक्लै रहनु झन् यसमा ठुलो दुःख छ। बारी खेत र वस्तु भाउ घरमा प्यारी प्रियासँगमा छोरा नाति पनातिले छ रसिलो राम्रो गृहस्थाश्रम। देखि आग्रह मुडती अबुजको बोले महात्मा अति। भोगे सङ्कट चन्द्रकेतु नृपले लेखान्त नागजाति। गर्थ्यौ यो हटपुत्रको तब गरु के दिन्छु बदैले तरु। छोराले सुखता हो हुँदैन पछिल्लो दुर्भाग तिम्रो छ र।
यस्ता बात भनी दिए फल अनि श्रीलाई खुवाए भनी होला उत्तम पुत्र किन्तु रहनु आचार बाली बनी। साँचो बोल्नु दयालु शुद्ध दिलले सत्कर्म राम्रो गरी एकैपल्ट हविष्य खानु दिनमा यो 7 सालैभरि। यस्ता बात भनेर ती यति गए आए घरै ब्राह्मण। पत्नीलाई दिएर त्यो फल गए आफू कतै त्यो क्षण। त्यो वार्ता तिनले भन् प्रिय सखीलाई पनि दुखिनी, यसले गर्भ रह्यो भने दिनदिनै यो पेट फुट्ला अनि। यस्तो उस्तो खान रुचि हुँदैन र थला पर्ने छु दुब्ली बनी। होला लौ बर्बाद काम घरको के गर्नु मैले अनि। होला के गति भागुली म कसरी आगो पसे गाउँमा, कोखामा यदि तेर्सियो शिशु भने मर्ने छु त्यो ठाउँमा। यस्ती छु सुकुमार कष्ट कसरी खप्ने छु जन्माउँदा, ओसारलान् धनमाल नन्दहरूले आफू कुनामा हुँदा। डुब्ने छु गुहमुतमा दिनदिनै हौलीमा के सुख गरी, होला लालन पालनादिहरूमा झन् दुःख नाना थरी। बाँझी वा विधवा सधैँभरि सुखी हुन्छ भनी ठान्दछु, यस्ता झन्झटबाट दूर हुन नै साह्रै निको मान्दछु। यस्तै धेर कुतर्कले फल त्यसै राखिन् नखाई अनि, सोद्धामा पतिले त उत्तर दिन् खाए तुरुन्तै भनी। आइन् भेट्न भनेर एक दिन ती बहिनी तिनैकी अनि, सारा बात कोइन मलाई मनमा चिन्ता छ ठुलो भनी। हे बहिनी भन के गरौँ म अब लौ दुब्ली भए पीरले, चस्का पर्छ मलाई भित्र मनमा घोचे सरी जिराले। बहिनीले तब बुझी युक्ति यो सब कहिन् सन्ताप सारा हरि, मेरो गर्भ छ यही सुटुक्क दिउँला पहिला भएका पैदा भएका घरी। तैलेसम्म बढाई पेट कपडा बेरेर हौ गर्भिणी, ती मेरा पतिलाई केही धन दिए छोरो दिनेछन् तिनी। यिनी आफ्नो बाल मर्यो भनेर म यहीँ आएर पाल्छु अनि, देऊ त्यो फल गाईलाई अब लौ होला परीक्षा पनि। त्यही त्यही जाल गरी रोहिन् जतनले ती दुर्मती धुन्धुली, जन्मियो पुत्र र बाबुले लगिदियो आँखा सबैका छली। भर्तालाई ठगिन भयो मकन लौ छोरो सुखैले भनी, हर्षे मानिस आत्मदेव द्विजको छोरो भएको सुनि। नाना मङ्गल जात कर्म द्विजले दानादि धेरै गरे, जन्म्यो पुत्र भयो भलो भनी अब भनी आनन्दमाथि परे। आफ्नो दुध नुहाउने निहु गरी बहिनी झिकाइन् अनि, यसको पुत्र मर्यो बसोस् अब यहीँ पाल्छे यसैले भनी। भर्ताले पनि त्यही गरेर तिनले नौ नाउँ राखिन् अनि, आफ्नै नाउँ मिलाउने नियमले भो धुन्धुकारी भनी। हर्षैले तिनका बिते छिन सरी भई 3 महिना जब, गाईले पनि दिव्य पुत्र गतिलो पैदा गराइन् तब। त्यही देखेर बडो प्रसन्न द्विजले संस्कार सारा गरे। आए हेर्न उहाँ सबै जनहरू देखेर छक्कै परे।
भो भाग्योदय आत्मदेव द्विजको लौ हेर कस्तो यहाँ, पाइन बालक गाईले पनि अहो देउता सरीको जहाँ। जाने नञ्जनले रहस्य सब यो यस्तो भएको भनी, लामा कान थिए र नाउँ उसको गोकर्ण राखे। अनि केही कालपछि भए तरुण ती छोरा दुवै उज्जवल, ज्ञानी पण्डित धेनुका सुत भए ती धुन्धकारी खल। शौच स्नान जपादि कर्म द्विजको गर्दै नगर्ने रति, जो पाए पनि घिच्छ नीच मतिको क्रोधी कुकर्मी अति। रक्सी जाँड पिएर खेल्दछ जुवा लुच्छा लफाङ्गा कति, साथीका सँग घुम्छ त्यो मन परी स्वच्छन्दले दुर्मति। चोरी गर्दछ लुटपाट झगडा आगो कैलाउँछ, फ्याँकी बालकलाई कूपहरूमा झम्टेर हप्काउँछ। तीखा शस्त्र अनेक कुकुरली चाण्डालका साथमा, रोजै मार्दछ जीव जन्तु बहुतै पासोली हातमा। रन्डी जाड जुवा कुसङ्गहरूमा सम्पत्ति नास्यो जब, आमा बाबु छुटेर खुब घरको जेठा उडायो सब। रोए बाबु बिछट्ट निर्धन भई ज्यादै पिटाई परी, निसन्तान निको कुपुत्र ननिको भन्दै बिलाउना गरी। जाऊ हाय कहाँ गरु अब कसो यो दुःख नास्ला र को, प्राणै त्याग्छु बरु कतैतिर गई हा कष्ट मर्नै निको। सम्झाए बहुतै उसै बखतमा गोकर्ण आई अनि, बाबा भो नरुनोस् भोग सब यो प्रारब्धको हो भनी। यो संसार असार दुःखमय हो माया छ यो दुस्तर, कसको हो धन धान्य पुत्र कसको, कसको छ देह स्थिर। छोराको जब मोह त्यागिदिनुहोस् बिग्रन्छ यसले गति, आफ्नै के छ र यो अनित्य वनमा जानुहोस् सपारी मती। व्यर्थै मोह विषय फसेर घरमा खाई पिटाई यहाँ, आफ्नो जीवन नाश पार्नु यसरी हो बुद्धिमानी कहाँ। भक्ति श्री हरिको गरेर मनमा वैराग्य पुराली, त्यागी लौकिक धर्म भागवतमा नै चित्त रोजै दिई। तृष्णा त्याग गरेर साधुजनको सेवा गरी राम्ररी, बाँकी आयु सुधार्नुहोस् हृदयमा श्री कृष्णलाई धरी। अर्ती सुनेर सुतको घरबार त्यागी ती आत्मा देव, अर्ती सुनेर सुतको घरबार त्यागी ती आत्मदेव मुनि तुल्य बनी विरागी। श्री कृष्णका भजनले मन शुद्ध पारी, बुढा भए पनि गए भव सिन्धु पारी। आत्मालाई सधैँ पिटेर उसले, आमालाई सधैँ पिटेर उसले हैरान पार्यो अनि हाली फाल इनारमा र निसीमा आफै मरी त्यो पनि। जान्छु तीर्थ भनी हिँडे सब तजी गोकर्ण ज्ञानी सब, पाँचोटी तरुनी पुडी कुमतीले ल्यायो र राख्यो तब। धेरै सम्पत्ति द्रव्य वस्त्र गहना चोरेर ल्यायो अनि देखि चालमती गरे मिलिजुली रण्डीहरूले पनि। ल्याओ द्रव्य प्रशस्त हेर यसले ल्यायो द्रव्य प्रशस्त हेर यसले सर्वत्र चोरी गरी, राजाबाट अवश्य एक दिन यो मारिन्छ फेला परी। हेर्ने छन् सब द्रव्य यो र पहिल्यै यसलाई हामीहरू मारौँ राति र यो सबै धन लिई अन्यत्र जाउँ बरु। घित्रामा बलले सुतेपछि कसे पासो कठोरी बनी थाल्यो घुर्न छिटै मरेन मुखमा घुङ्ग्रो खन्याए अनि। शास्तिले सठ त्यो मर्यो कठिनले भोगेर त्यो दुर्गति, गाडे त्यही घरभित्र नै र तिनले बाँडे सबै सम्पत्ति। जाने नञ्जनले रहस्य सब त्यो मारे सोरी भनी, टाढा छन् परदेशमा प्रिया भनी सोचा कन्थे तिनी। स्त्रीको गर्नु हुँदैन विज्ञजनले विश्वास कहिल्यै पनि, जो स्त्रीका वशमा रहन्छ सठ त्यो नासिन्छ दुखी बनी। बाणी अमृत तुल्य हुन्छ तिनको लाग्ने छुरा झैँ मन, वेश्या स्त्रीहरूको कदापि पनि केही बन्दैन प्यारो जन। बाँडी द्रव्य सबै लिएर तिनले बाटो तताए जब, ठुलो प्रेत भइरह्यो अगतिले त्यो धुन्धुकारी तब। घुम्थ्यो वायु भई त्यहीँ वरिपरि अत्यन्त दुखी बनी, हुन्थ्यो व्याकुल भोक प्यासहरूले तडपेर हा भनी। हल्ला केही दिनमा सुने खबर त्यो गोकर्णले नै पनि, पहिले श्राद्ध गयाजीमा गरिदिए केही छैन यसको भनी। पहुँचे थे जुन तीर्थमा पनि उसैको श्राद्ध गर्दै अनि आए कोही दिनमा उन उसै नगरमा हो जन्मभूमि भनी। आफ्नै आँगनमा सुतु अब भनी राति सुतेथे जब, नाना रूप धरी गयो नजिकमा त्यो धुन्धुकारी तब। भेडो हुन्छ तुरुन्त एक छिनमा हात्ती र राँगो पनि, कहिले इन्द्र र अग्नि हुन्छ कहिले देखिन्छ मान्छे बनी। सोधे धीर बनेर घोर निशीमा तर्साउँछ यस्तरी, प्रेतै होस् कि पिशाच राक्षस कुनै होस् श्राप त्यस्तै परी। यस्ता बात सुनेर बोल्न नसकी रोयो इसारा गरी, पानी अञ्जलीमा लिई छरिदिए गोकर्णले त्यो घरी। कोही शुद्ध भयो र तीर्थ जलले वृत्तान्त आफ्नो कयो, तिम्रै दाजु हुन् दुष्ट नीच मतीको भन्दै रुँदै त्यो रह्यो। हे भाइ करुणा गरी गर छिटै उद्धार मेरो भनी, कल्प्यो तोर सुनेर बात सबती गोकर्ण बोले अनि। तेरो मृत्यु सुनेर श्राद्ध विधिले मैले गयामा गरे, अहिले दुर्गति घोर दुःख सब यो देखेर छक्कै परे। यो प्रेतत्व विनाशिएर कसरी उद्धार होला जब अब, पर्खिलौ यसको उपाय गरुला सोची विचारी सब। अल्प्यो प्रेत परन्तु रातभरि नै गोकर्ण जागैरहे, चिन्ता तर्क वितर्क ताप मनमा झन्धेर बढ्दै गए। थाहा भो र बिहान भोल लोक सबती आएर घेरे अनि उल्का अद्भुत रातिको सब कहे गोकर्णजीले पनि। त्यसको मुक्ति हुने उपाय नसुझी मौनै रहे ती सब। त्यस्तैमा झलमल्ल पूर्वतिर ती श्री सूर्य झुल्के तब।
जोडी हात तुरुन्त वेग रविको रोए रोकेर गोकर्णले झट्टै मुक्ति हुने उपाय उसको सोधे बडो भक्तिले। टाढैबाट भने प्रसन्न रविले प्रष्टै सुनाई अनि श्रीमद् भागवतै समो युक्ति सजिलो सप्ताह हो भनी। साराले रविको सुनि वचन त्यो आनन्द माने अति, पारे मण्डप ठाउँ ठिक र दिए सप्ताहको सम्पत्ति। आहो सुन्न भनेर वाचक भए गोकर्ण आफै जब आए मानिस देश गाउँ घरका दुखी दरिद्री सब। बाचे आसनमा बसी शुभ कथा गोकर्णजीले अनि खोज्दै ठाउँ बताऊ यताउति घुम्यो त्यो प्रेत हावा बनी। एउटा बाँस खडा थियो गडिरहेको सात आँखे उहाँ देख्यो प्वाल सुन्नलाई अडियो घोस्रेर फेर्दै उहाँ। थामेथे जब साँझमा हरिकथा, थालेथे जब साँझमा हरिकथा, भो बापा आश्चर्यको ठुलो शब्द गरेर पट्ट तलको आँखो फुट्यो बाँसको। दोस्रो ग्रन्थि फुट्यो द्वितीय दिनमा, तेस्रो र चौथो गनी सातै ग्रन्थि फुटेर 7 दिनमा प्रेतत्व भाग्यो। अनि धार्यो उज्जवल दिव्य रूप र भयो गोकर्णलाई नमी, मेरो कष्ट हट्यो गरेर करुणा छौ धन्य भाइ तिमी। साह्रै धन्य रहेछ भागवतको प्रेतत्व नाच्ने कथा, यो सप्ताह रहेछ धन्य अझ झन्न मेरो हरियो दुर्व्यथा। वाणी इन्द्रिय देहका र मनका दुष्कर्म छन् जो जति, आगोले समिधा सरी श्रवणले हुन्छन् सबै ती खती। आयो दिव्य विमान त्यही बखत त्यो मात्रै चढेथ्यो जब, सोधे वैष्णवलाई आदर गरी गोकर्णजीले तब। यस्तो दिव्य कथा बराबर सुने श्रोता सबैले यहाँ, केले यो फल दे भेद भो र यसरी यो मात्र जाने उहाँ। आज्ञा वैष्णवले गरे सब गर्यो उद्देश्य यसकै गरी, यसले चित्त दिई सुन्यो र अहिले यही मात्र जाओस् तरी। सप्ताह भन फेरि यो सुन सबै वैकुण्ठ जाउला जाउँला अनि भन्दै वैष्णवती गए गगनमा गो धुन्धुकारी पनि। फेरि श्रावणमा भने हरिकथा सप्ताह गोकर्णले, धेरैले अनि यो सुने सब कथा एकाग्र भई प्रेमले। चाङ्गेका दिन दिव्य उत्सव भयो आए स्वयं श्री हरि, पाए आफू समानको प्रिय गरी गोकर्णलाई धरी। श्रोता ती अरूलाई दिव्यतनका पारेर सोही घरी, राखी दिव्य विमानमा सँगली वैकुण्ठ पहुँचे हरि। जसले दिव्य कथा सुने प्रणयले चाण्डाल कोडे पनि, पन्छी कीट पतङ्ग ती सब गए श्री कृष्ण स्वरूपी बनी। जस्तै रामसँगै गए अघि प्रजा सारा अयोध्याजीका, त्यस्तै मुक्त भएर गइरहे गए गइरिएर गए साह्रै ती गोकर्णका। ठुला मान्य महर्षिको पनि जहाँ पुग्दैन राम्रो गति, सुन्दा दिव्य कथा भए सब उहाँ आनन्द पारी मती।
हावा वा जलपात खाई वनमा जम्मै सुकाई तन, जो गर्छन् तप दीर्घकाल तक ती योगी महात्मा जन। पुग्दैनन् जुन धाममा सहजमा सप्ताह सुन्नेहरू, पहुँचन्छन् उस धाममा म महिमा धेरै भनु के अरू। यो दिव्य अद्भुत कथा छ पवित्र खास, जो सुन्छ पाप उसको सब हुन्छ नाश। यो श्रद्धामा यदि पढे पितृतुल्य हुन्छन्, नित्यै पढे प्रणयले जनमुक्त हुन्छन्।